नमस्कार, आउनुहोस्। आज यो मांसपेशी फाट्छ नि, लिगामेन्ट भन्छ। यो एकचोटि फाटेपछि हमेसा फाटिरहँदो रहेछ। किनभने मेरो दुई तिनचोटि भयो, मैले दुई तिन दिन योगाहरू गरेको छैन, कपालभाती अनुलोम विलोम यस्तो भस्त्रिकाहरू यस्तो मात्रै गरेको छु। यो फेरि फाट्यो, हेर्नुहोस् यो। अब यो फाटेपछि यसलाई रेस्ट यसरी दिनुपर्छ, कुनै आत्तिनै पर्ने कुरै छैन। अब यसलाई रेस्ट दिने। अब फाटेको छ भने मैले अगाडि तपाईँहरूलाई हेर्नुहोस् मेरो च्यानलमा भिडियोमा जाँदाखेरि ब्लडहरू पुरै भित्र जम्दाखेरि मैले कसो कसो गरेको छु सबै कुराहरू दिएको छु मैले। सबभन्दा मेन कुरो यसमा के लाउने हो, आफूले लगाउने यो आइस पानी, पुरै ठन्डा पानी आइसले अब तपाईँको यो यहाँ यसो यो गर्ने, बुझ्नुभयो नि। अनि अब यसलाई यो फाटेको छ पुरै खिच्ने, यो यहाँ यो यसरी खिचेर वेट गर्ने, एकछिन वेट गर्ने, यो वेट गर्ने। अब यो यस्तरी खिचेर वेट गर्ने, एकछिन फेरि राख्ने, यो वेट गर्ने, 10 सेकेन्ड वेट गर्ने, 15 सेकेन्ड है, यो गर्ने, धेरैचोटि यो गर्नुहोस्। अनि त्यस पछाडि तपाईँको यो यस्तो राख्नुहोस्, यो यहाँ च्याप्नुहोस् एकदम घुँडामा, अनि आफू यो है यो नखस्ने गरेर अनि यो गर्नुहोस्, एकदम घुँडाले पुरै च्याप्नुहोस् त्यसलाई। यो गर्दा लिगामेन्ट को पनि काम गर्छ, यो ढाडको पनि काम त त्यसै गरिहाल्छ। यो 10 चोटि गर्नुहोस्, ब्यान्डेज लगाउनुहोस्। मेरो त मसाज तेल छ, मैले मसाज तेल लगाउँछु, मलाई त्यति आपत्ति भएको छैन, तर बहुतै दुख्छ, टेक्न मिल्दैन। यो राखेर यसो गर्नुहोस्, पालै पालो। मैले अगाडिका भिडियोमा पनि देखाएको छु धेरैपल्ट, किनभने यो लिगामेन्ट भनेको यो फाटिरहन्छ, जहाँको नि, यहाँ घुँडाको मात्रै, घुँडाको बढी म्याक्सिमम् जहाँ भार पऱ्यो, जस्तो तपाईँ धेरै यहाँ पनि जान सक्छ, लिगामेन्ट जहाँ पनि फाट्छ, यता पनि फाट्छ, तर म्याक्सिमम् घुँडाको फाट्ने हो बढी। घुँडालाई यो गर्ने, रेस्ट दिने, धेरै नहिँड्ने, मेन यसको यो हुन्छ। अब यो बुझ्नु भएको छ नि, एकदम आत्तिनु पर्दैन, रेस्ट गर्नुहोस्, आफै ठिक हुने चिज हो यो लिगामेन्ट फाटेको भनेको, आफै ठिक हुन्छ। तर यसलाई आफूले सजिलो पार्नुपर्छ। मसाज केही लगाउने, केही चिजहरू मुभहरू लगाउने, अनि त्यस पछाडि पट्टी गर्ने, पुरै ब्यान्डेज यसरी गरिदिने, यसलाई हल्लिन दिनु भएन, त्यो काम गर्ने। अनि अब सुन्निएको छ अथवा ब्लडहरू एक्सरेमा देखिएको छ, ब्लड निस्केको छ भित्र भने चाहिँ आइसले नै सेक्ने, सुती कपडामा राखेर आइसले नै सेक्ने। मैले त्यसरी गरेर हटाएको हो है। नत्र भने बोतलमा चिसो पानी दिने र यो गर्ने। अनि यो वेट गर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10, यो 5 5 चोटि गरिदिने। यो खुट्टालाई पुरा यता तान्ने र पुरा वेट गर्ने यो। अनि यस्तो कोल्टे पर्नुहोस् र यहाँ सिधा बनाउने, सिधा बनाएर यो यसो गर्ने, 1 2 3 4 5 6 7 8 9 10। यो औँला आफूतिर तान्ने, खुट्टा यो माथि उठाउने, 1 2 3 4 5 6 7 8 9 10। आराम गर्नुहोस्, रेस्ट गर्नुहोस्, 100% छिट्टै सन्चो हुन्छ है। लाइक सेयर कमेन्टहरू गर्नुहोस्।